कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आपसी सम्पर्क सञ्जाल विस्तार गर्ने बिमस्टेक सदस्य राष्ट्रहरूको प्रतिबद्धता। प्रधानमन्त्री ओली भन्छन्, बिमस्टेक सार्क प्रतिस्थापनको लागि होइन। बिमस्टेक राष्ट्रको संयुक्त सैन्य अभ्यासले शक्ति राष्ट्रबीच ध्रुवीकरण बढाउने जोखिम। विज्ञ भन्छन्, राजनीतिक सन्तुलन महत्त्वपूर्ण। एक वर्षमा 5000 कर्मचारीको विदेश घुमफिर, अधिकांशको भ्रमण संघीयताको नाममा, खर्च पनि अपारदर्शी। राष्ट्रसंघीय मानवअधिकार प्रमुखद्वारा म्यानमारकी नेतृ आङ सान सुचीको राजीनामा माग, रोहिंग्या विरुद्धको जातीय संहार रोक्न नसकेको भनाई। र एसिया कप क्रिकेट छनौटमा नेपालको लगातार दोस्रो हार, युएईसँग 78 रनले पराजित।
बिमस्टेक राष्ट्र तथा सरकार प्रमुखहरूले आपसी सहकार्य, व्यापार विस्तार र सम्पर्क सञ्जालको आवश्यकतामा जोड दिएका छन्। काठमाडौँमा आज सुरु भएको बिमस्टेकको चौथो शिखर सम्मेलनको उद्घाटन सत्रमा बिमस्टेकका राष्ट्र तथा सरकार प्रमुखहरूले आपसी सहकार्यमा जोड दिएका हुन्। स्थापनाको 20 वर्षसम्म बिमस्टेकले गति लिन नसकेकोमा सबै नेताहरूको चिन्ता थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक र सार्क एकअर्काका सहयोगी भएको बताए। उनले दक्षिण एसियाले बिमस्टेक मार्फत दक्षिण पूर्व एसियालाई जोडेको बताए। यस क्षेत्रका राष्ट्रहरूको प्राकृतिक सम्पदा तथा क्रियाशील जनसङ्ख्याबाट अनगिन्ती अवसर सृजना हुने उनको विश्वास छ।
Our countries together have a dynamic potential imbued with the creative ingenuity and diligence of our peoples, opulence and generosity of the nature, richness and depth, the civilization of the civilization and magnificence of diverse cultures and heritages. And this unique platform of BIMSTEC not only connects our countries, it also connects South Asia with Southeast Asia. And it connects mountains with oceans, reinforcing ecological interdependence.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिमस्टेक राष्ट्रहरूबीच सैन्य अभ्यासदेखि बौद्ध सम्मेलनको आवश्यकतामा जोड दिए। उनले बिमस्टेक राष्ट्रबीच सम्पर्क सञ्जाल बढाउनु पर्ने पनि बताए।
अगले महीने भारत में आयोजित की जा रही BIMSTEC multinational military field training exercise MILEX और थल सेना प्रमुखों की कॉन्क्लेव का मैं हृदयपूर्वक स्वागत करता हूं। भारत बिमस्टेक देशों की एक tri service humanitarian assistance and disaster relief exercise की मेजबानी भी करेगा।
यस्तै अन्य सदस्य राष्ट्रका प्रमुखहरूले पनि बिमस्टेक राष्ट्रबीच व्यापार वृद्धिमा जोड दिए।
We are establishing a special economic zone all over the country, about 100 special economic zone. There we invite domestic and foreign investors so that we can create job opportunity for our people and also our economy can make progress.
වසර 20කට වැඩි කාලයක අත්දැකීම් බිම්ස්ටෙක් සමුළුවට තිබෙනවා. ඒ නිසා බිම්ස්ටෙක් සහෝදරත්වය, බිම්ස්ටෙක් අපි එකඟතාවය.
การอำนวยความสะดวกด้านกฎระเบียบ ความร่วมมือด้านโครงการพัฒนาด้านพลังงานและดิจิทัล ผมขอขอบคุณที่ประเทศสมาชิกได้ให้การสนับสนุนข้อเสนอของไทยในการจัดทำแผนแม่บทด้านความเชื่อมโยงของบิมสเทค ซึ่งผู้แทนพิเศษของผมได้เสนอในช่วงการประชุมอย่างไม่เป็น
सम्मेलनले बिमस्टेक राष्ट्रबीच स्थल र जलमार्गको गुरुयोजना बनाउनेछ। क्षेत्रीय स्तरमा प्रत्यातंकवादका साझा रणनीति तथा ऊर्जाको एकीकृत प्रसारण लाइन विकास पनि सम्मेलनले प्राथमिकतामा राखेको छ। काठमाडौँ घोषणापत्र जारी गर्दै सम्मेलन भोलि सकिनेछ। यसैबीच सम्मेलनका लागि आएका 7वटै देशका राष्ट्र तथा सरकार प्रमुख र राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज सामूहिक भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीले सम्मेलनमा सहभागी पाहुनाको सम्मानमा साँझ रात्रिभोज आयोजना गरेका छन्।
काठमाडौँमा जारी बिमस्टेक शिखर सम्मेलनको मुख्य प्राथमिकताका यातायात सञ्जाल विस्तार, ऊर्जा, पर्यटन, पूर्वाधार, व्यापार र लगानी छन्। मुख्य प्राथमिकताका यी क्षेत्रमा उपलब्धि हासिल गर्न भने बलियो सचिवालयदेखि जनता जनता बीच सहकार्यको पूर्वाधार बनाउन आवश्यक देखिएको छ।
20 वर्ष अघि बिमस्टेक स्थापना हुँदा व्यापार तथा लगानी, प्रविधि, ऊर्जा, यातायात तथा सञ्चार, पर्यटन र सामुद्रिक माछा व्यापार गरी 6वटा क्षेत्रको पहिचान गरेको थियो। अहिले यस्ता क्षेत्र बढाएर 16 पुर्याइएको छ। तर बलियो संरचना र संगठन निर्माणको पक्ष नै ओझेलमा परेको कारण प्रभावकारी काम हुन सकेन।
यो लगानीको सम्झौता बारेको ड्राफ्ट एग्रिमेन्ट पनि तयार हुन नसक्नु। अनि दोस्रो कुरो भनेको के हो भने सदस्य राष्ट्रहरूको बीचको व्यापार नै 5% भन्दा बढ्न पनि नसक्नु। अनि तेस्रो चाहिँ सबभन्दा ठुलो राष्ट्र भारत हो। भारतले यी देशहरूबाट जम्मा 2% पनि आयात गर्दैन, उसले अन्य देशहरूबाट आयात गरिरहेको छ र निजी क्षेत्रको पनि यी कारणहरूले गर्दाखेरि अलिकति कन्फिडेन्स बढ्न नसक्नु। यी कारणहरूले गर्दा व्यापार त बढेन बढेन, व्यापार नबढेपछि के हुन्छ भने लगानी वृद्धिमा पनि समस्या आउँछ।
4 वर्ष अघि नै बिमस्टेक सचिवालय स्थापना भए पनि यसले गति लिन सकेन। काठमाडौँ सम्मेलनले दरिलो सचिवालयको संरचनासहित यातायात सञ्जाल, व्यापार, पर्यटन, लगानी र जनता जनता बीच सहकार्य सहितको कार्यान्वयन खाका बनाउनु पर्ने सुझाव अर्थशास्त्रीहरूको छ।
संस्थागत विकास गर्न सकिएन। एउटा सचिवालय पनि स्रोत साधन सम्पन्न छैन, मानव साधन पनि त्यहाँ छैन र यसले अनुगमन गर्न सक्ने अथवा घचघच्याउन सक्ने किसिमको क्षमता पनि राख्दैन। त्यस हुनाले अहिलेको सम्मेलनमा हामीले के भन्यौँ भन्दाखेरि बिमस्टेकको सचिवालयलाई एकदमै स्रोत साधन सम्पन्न बनाउनुपर्छ, सबल बनाउनुपर्छ भन्ने राख्यौँ। त्यसै गरी विभिन्न किसिमका परियोजनाहरू कार्यान्वयन गर्नको निम्ति संस्थागत व्यवस्थाहरू चाहियो। त्यो संस्थागत व्यवस्था भएन भने पनि ती कार्यान्वयन गर्न सकिँदैन। र अर्को यी कार्यान्वयन गर्नको निम्ति हामीसँग कोषको व्यवस्था छैन। एउटा निश्चित कोष नभइकन त्यो कार्यक्रम कुन केबाट सञ्चालन गर्ने?
काठमाडौँ सम्मेलनले विकासका लागि संयुक्त लगानी कोष स्थापनाका लागि पहल गर्ने भनिएको छ। आर्थिक हिसाबले दुई ठूला र अरू साना राष्ट्रहरू सम्मिलित यस सम्मेलनबाट नेपालले भने पर्यटन र पूर्वाधारमा जोड दिँदै लगानी बढाउनेमा ध्यान दिन सके प्रतिफल पनि लिन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नितु पण्डित र दिवाकर पन्त, काठमाडौँ।
चौथो शिखर सम्मेलन लगत्तै बिमस्टेक राष्ट्रहरूबीच भारतमा पहिलोपल्ट सामूहिक सैन्य अभ्यास हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शिखर सम्मेलनको उद्घाटन सत्रमा पनि सैन्य अभ्यासमा विशेष जोड दिए। नेपालका लागि चाहिँ सैन्य अभ्यास रणनीतिक आवश्यकता हो या बाध्यता?
विशेष गरेर आतंकवाद नियन्त्रण, विपद व्यवस्थापन र अन्तर्देशीय सङ्गठित अपराध विरुद्ध सहकार्यका लागि भन्दै भारतमा सैन्य अभ्यासको तयारी गरिएको हो। बिमस्टेक शिखर सम्मेलन उद्घाटनका क्रममा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सैन्य अभ्यासमा जोड दिन बिर्सिएनन्। हरेक राष्ट्रका एक प्लटुन अर्थात् 5 जना अधिकृत र अन्य दर्जाका 25 जना सैनिक सेप्टेम्बर 10 देखि 16 सम्म भारतको पुणेमा हुने अभ्यासमा संलग्न हुनेछन्। नेपाली सेनाले अभ्यासका लागि तयारी गरिरहेको छ। विभिन्न समयमा थाइल्यान्ड, श्रीलङ्का, भारत लगायतका राष्ट्रहरूसँग द्विपक्षीय रूपमा पटक पटक अभ्यास गर्दै आएको नेपाली सेना पहिलो पटक क्षेत्रीय अभ्यासमा जोडिन लागेको हो।
यो चाहिँ विशेष गरेर प्रति आतङ्कवाद र विपद व्यवस्थापनमा चाहिँ केन्द्रित रहेर अभ्यास हुन्छ यो। र यसरी यो जोइन्ट अभ्यास गर्दाखेरि चाहिँ यसका फाइदाहरू हुन्छन्। एक त अहिलेको सिचुएसन के छ भन्ने कुरा जानकारी गर्न पाइयो, अर्को हाम्रो ट्रुप्सलाई एक्सपोजर भयो र तालिमले गर्दाखेरि डेफिनेटली विभिन्न देशको सँगै काम गर्ने चाहिँ एउटा उहाँहरूको क्षमता कस्तो छ, हाम्रो कस्तो क्षमता बुझ्ने मौका पनि पाइयो।
क्षेत्रीय सङ्गठनका राष्ट्रहरूले सैन्य कूटनीतिलाई प्राथमिकता दिनु सकारात्मक हुन सक्छ, तर सार्क राष्ट्रहरूको बीचमा अहिलेसम्म कुनै संयुक्त अभ्यास हुन सकेको छैन। यसैबीच सार्कको शिथिलता र बिमस्टेकको सक्रियतालाई शक्ति राष्ट्रहरूको प्रतिद्वन्द्वितासँग जोडेर हेरिएको छ। यस्तो अवस्थामा बिमस्टेक मुलुक बीचको सैन्य अभ्यास भारतबाट थालिँदैछ। यसको प्रभाव के हुन्छ र अन्य सदस्य राष्ट्रले निरन्तरता दिने नदिने कुरा अर्को चासोको विषय हो।
सार्कको जुन कम्पोजिसन थियो, कम्पोजिसनमा चाहिँ केही राष्ट्रहरू बिचको हामीले ऐतिहासिक रूपमा हेर्ने हो भनेदेखि एउटा छुट्टै द्वन्द्वको स्थिति सिर्जना भइरहेको हुनाले चाहिँ त्यो सैनिक अभ्यास जोइन्ट एक्सर्साइजहरू नै सञ्चालन गर्ने किसिमको विश्वास र पारस्परिक समझदारीको स्तर चाहिँ त्यहाँ पुग्न सकेन। भोलि नेपालले पनि नेपालभित्रमा नेपालमा पनि सातवटा बाँकी छवटा देशलाई बोलाएर यहाँ हामीले नै क्रिएट गरेको सिनारीमा परिस्थितिमा चाहिँ हामीले अभ्यास गराउन सक्छौँ। अहिले इन्डियाले गर्यो भने भोलि बर्माले त्यही गर्ला, बङ्गलादेशले त्यही गर्ला। त्यसकारण यो पालै पालो हुनुपर्दछ।
संयुक्त अभ्यासले सैन्य सम्बन्ध बलियो बनाउन सक्छ, तर अभ्यास एकपक्षीय हुन नदिन र आफूले लाभ लिन नेपालले रणनीतिक रूपमा चनाखो हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
लामो समय भारतका प्रधानमन्त्री आफ्नो कार्यकालमा एकपटक पनि नेपाल नआएको इतिहास तोड्दै नरेन्द्र मोदी प्रधानमन्त्रीका रूपमा 4 पटक नेपाल आइसकेका छन्।
भारतीय प्रधानमन्त्री मोदीले यसपटकको भ्रमणका क्रममा आफू नेपाल भारत द्विपक्षीय उपलब्धि समीक्षाको प्रतीक्षामा रहेको ट्विटर मार्फत जनाएका छन्। प्रधानमन्त्री केपी ओली र मोदीले पशुपतिनाथ मन्दिर परिसरमा निर्माण हुने नेपाल भारत मैत्री धर्मशालाको संयुक्त रूपमा उद्घाटन गर्नेछन्। दुवै प्रधानमन्त्रीबीच द्विपक्षीय वार्ता हुनेछ भने वार्तापछि रक्सौल काठमाडौँ विद्युतीय रेलमार्ग सम्भाव्यता अध्ययन र बल्क कार्गो सम्झौतामा हस्ताक्षर हुनेछ। नेपाल र भारतबीच पारस्परिक सहयोगका परियोजनामा हस्ताक्षर गर्ने तर कार्यान्वयनमा भने चासो नदेखाउने समस्या छ।
प्रगति चाहिँ सन्तोषजनक छैन हेर्नुहोस्, किनभने सन्तोषजनक छैन भन्ने कुरा त उहाँहरू आफैले पनि नेपाल भारतको सम्बन्ध, नेपाल भारतको छलफलको विषयमा पनि यो आइसकेको छ कि हाम्रा प्रगतिहरू भएनन् भन्ने कुरा कि। यद्यपि अब अहिले सचिव स्तरमा, मन्त्री स्तरमा टाइम टाइममा रिभ्यू गर्ने, त्यसलाई चाहिँ चाँडो एक्सपेडाइट गर्नको लागि भनेर उहाँहरूले प्रयास पनि गर्नुभएको छ। नेपालले पनि आवाज उठाएको छ त्यसमा।
भारतीय प्रधानमन्त्री मोदी एउटै कार्यकालमा चौथो नेपाल भ्रमणका क्रममा काठमाडौँमा छन्। बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिन मोदी नेपाल आएका हुन्। यसअघि उनी यसै वर्षको वैशाख अन्तिम साता राजकीय भ्रमणमा आएका थिए। मोदीले 2071 सालमा दुई पटक नेपालको भ्रमण गरे। मोदीले 2071 साउनमा प्रधानमन्त्रीका रूपमा पहिलो नेपाल भ्रमण गरे। मोदीको उक्त भ्रमण भारतीय प्रधानमन्त्रीबाट भएको 17 वर्षपछिको भ्रमण थियो। छिमेकी सरकार प्रमुखका भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने परराष्ट्र मामिला जानकार बताउँछन्।
नेपाल र भारतको सम्बन्ध खास गरेर प्रशासनिक तहमा धेरै आधारित थियो। उच्च तहको भ्रमण नेपालबाट हुने, भारतबाट हुन सकेको थिएन। तर मोदीजीले त्यसलाई चिर्नु भएको छ र राजनीतिक तहको सम्बन्धको पुनर्स्थापन र त्यसको एउटा द्योतक प्रमाण चाहिँ उहाँले आफ्नो कार्यकालमा चौथोपटक अहिले भ्रमण आज गर्नुभएको छ। यो हाम्रो लागि खुसी खबर हो, खुसी कुरा हो, अवसर हो र हामीले यसबाट चाहिँ एउटा के भनेदेखि राष्ट्रको हितमा परिणाम देखिने किसिमबाट लाभ लिने कला कौशल चातुर्यता चाहिँ हामीले देखाउनु पर्दछ।
मोदीका दुई भ्रमण औपचारिक कार्यक्रममा सहभागी हुन भए पनि दुई भ्रमण राजकीय थिए। भ्रमणको महत्त्व कायम राख्न विगतमा भएका सहमति कार्यान्वयनमा दुवै देशले चासो दिन जरुरी छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट विकास बन्जाडे र क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
गएको एक वर्षमा मन्त्रीसहित विभिन्न तहका 5000 कर्मचारीले विदेश भ्रमण गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सङ्कलन गरेको तथ्याङ्कमा 3000 कर्मचारी बाहिरी आमन्त्रणमा अवलोकन भ्रमण गरेका छन् भने 2000लाई नेपाल सरकारले नै खर्च गरेर विदेश पठाएको छ।
कर्मचारी विदेश भ्रमणका लागि तछाड मछाड गर्ने प्रवृत्ति नरोकिएपछि केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएर आउँदा आउँदै नियन्त्रण गर्न निर्देशन दिएका थिए। केही हदसम्म यो क्रम रोकिए पनि अझै ठूलो संख्यामा कर्मचारी विदेश सैर गर्ने क्रम देखिएको छ। गत वर्ष सबैभन्दा धेरै रक्षा मन्त्रालयबाट 700 भन्दा बढी कर्मचारीले विदेश भ्रमण गरेका छन्। यस्तै गृह मन्त्रालयबाट 600, कृषि मन्त्रालयबाट 500 र अर्थ मन्त्रालयबाट करिब 400 कर्मचारीले विदेश भ्रमण गरेका छन्। गत वर्ष भएका 5000 विदेश भ्रमण मध्ये सरकारी खर्चबाट भएका 2000 कर्मचारीको एकमुष्ट भ्रमण खर्चको विवरण प्रधानमन्त्री कार्यालयसँग छैन। एउटै कर्मचारी पटक पटक विदेश भ्रमण जाने, उपलब्धि देखाउन नसक्ने, विदेश भ्रमणमा जानेको तथ्याङ्क नराख्ने तथा विषयगत आवश्यकताभन्दा व्यक्तिगत सम्बन्धका आधारमा जाँदा भ्रमणकै दुरुपयोग भएको छ।
एउटै व्यक्ति पटक पटक विभिन्न मुलुकहरूको चाहिँ भ्रमण गरिरहेको छ, उसको पासपोर्टमा चाहिँ खाली ठाउँ पनि छैनन्। त्यसबाट उसले के ज्ञान सिक्यो र मुलुकको निम्ति के योगदान दियो, के प्रतिवेदन दियो भन्ने कुरा पनि अभिलेख पनि नहुने, यसबाट राज्यलाई मुलुकलाई लाभ भएन। त्यसैले मापदण्ड बनाउने, मापदण्डको आधारमा मुलुकले सहभागिता जनाउनु पर्ने अनिवार्य प्रकृतिका कतिपय यस्ता सम्मेलन हुन्छन्, सहभागिता जनाउनु पर्ने, त्यसमा जानुपर्छ।
प्रधानमन्त्रीको निर्देशनको अनुगमन कमजोर हुँदा एउटै शीर्षकमा विभिन्न मन्त्रालयबाट पटक पटक विदेश भ्रमण भएका छन्। गएको वर्ष संघीयतामा विदेशको अनुभव सिक्ने नाममा कर्मचारीले बढी विदेश भ्रमण गरेका छन्।
हामीले के सिकाउनु परेको छ त्यो आवश्यक छ कि छैन भन्ने कुरो पहिला बोध गर्नु पर्यो। त्यसकारण त्यो हामीलाई जो डोनर कन्ट्री हो अथवा चाहिँ संस्था हो त्यसले पनि हामीलाई त्यही अनुसार चाहिँ रिसिभ गर्न सक्नु पर्यो र त्यो कुरो हामीलाई सिकाएको सिकाएकी छैन भन्ने पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो मान्छेले त्यो गएर त्यो सिकेर प्रयोगमा उपयोगमा ल्याउन सक्यो कि सकेन भन्ने कुराहरू त हामीले हेरेका छैनौँ।
कर्मचारीका धेरै भ्रमण सरकारी बजेट र दाताको सहयोग सक्नका लागि भएका छन्। गैर सरकारी संस्था र दात्री निकायलाई रिझाएर विदेश जाने क्रम पनि रोकिएको छैन। अझ प्रधानमन्त्री कार्यालयले राजनीतिक निकटता र व्यक्तिगत सम्बन्धका आधारमा विदेश भ्रमणको स्वीकृति दिँदा व्यथिति नियन्त्रण हुनुको सट्टा झन बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य र युवराज आचार्य, काठमाडौँ।
सरकारद्वारा गठित उच्चस्तरीय टोलीले विभिन्न मागसहित आन्दोलनरत 13वटा दल र समूहलाई वार्ताका लागि लिखित आग्रह गर्ने भएको छ।
वटा समूहको पहिचान गरी वार्ताका लागि औपचारिक पत्र पठाउने तयारी गरेको छ।
यसलाई अब आफ्नो मोडल बनाउँदैछौँ, मोडालिटी तयार गर्दैछौँ। हामी केही दिनभित्र मोडालिटी तयार गर्छौँ। एकै चरणमा सुरुमै हामीले वार्ताको निम्ति उहाँहरूलाई अब पत्र पठाउनु भन्दा पनि हाम्रा सबै तयारी सकिसकेपछि केही उहाँहरूका चाहिँ भावनाहरू अथवा सोचहरू के छन् भन्ने कुरा पनि अलिकति हामीसँग आइरहेको छ। यी सबै कुरालाई हामी मन्थन गर्छौँ अनि त्यसपछि उहाँहरूलाई हामी पठाउँछौँ, पत्र पनि पठाउँछौँ, उहाँहरूलाई वार्ताको निम्ति आह्वान गर्छौँ, पत्र पठाउँछौँ, उहाँहरूसँग छलफल गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ र उहाँहरूसँग त हामी त अब कुनै पनि बाँकी नराखिकन कुरा गर्छौँ।
वार्ताको तयारी भइरहँदा कतिपय समूहका नेता कार्यकर्तालाई सरकारले नियन्त्रणमा लिएका छन्। चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, नेत्री उमा भुजेल सहित पक्राउ परेका छन्। कतिपय समूह भने भूमिगत छन्।
चाहे विप्लवको कुरा होस्, चाहे सिके राउतको कुरा होस्, चाहे अरू समूहको कुरा होस्, उहाँहरूसँग हामीले छ त्यो जेलमा हुनुहुन्छ, कतिपयलाई धरपकड भएको छ, कतिपयलाई पूर्वपक्षको थुनामा राखिएको छ, कतिपय किटानी जारी छ, कतिको किटानी जारी नभए पनि एक खालको चाहिँ त्यहाँ अब सार्वजनिक महत्त्वको चाहिँ के अरे जो सार्वजनिक अपराधको चाहिँ दफाले चाहिँ जेलमा के अरे चाहिँ पूर्वपक्षको थुनिएको यी सबै कुरा छन्। त्यसकारण यी सबै कुरालाई हामी अब सबै फेरिस्त तयार गर्छौँ, खोजी गर्छौँ र यसलाई टुङ्गो लगाएर छोड्छौँ।
संविधान जारी भएसँगै राजनीतिक संक्रमण अन्त्य भएको र विकास र समृद्धि नै साझा एजेन्डा ठहर गर्दै सरकारले असन्तुष्ट पक्षसँग वार्ताको तयारी थालेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
प्रदेश नम्बर 2 मा रहेका ठूला पुल निर्माणको ठेक्का पाएको पप्पू कन्स्ट्रक्सनले समयमा काम नगर्दा नागरिकले जोखिम झेल्नु परेको छ। सरकारले कुनै कारवाही गर्न नसक्दा ठेकेदार कम्पनीको लापरवाही झन बढी त्यसको मार नागरिकले झेल्नु परेको हो।
जनकपुरधामको कुर्थादेखि महोत्तरीको शम्सी सडकमा पर्ने यो निर्माणाधीन रातु नदीको पुलको काम 4 वर्षभन्दा अगाडि सुरु भएको हो। 14 करोड 64 लाख रुपियाँको लागतमा निर्माण कार्यको ठेक्का पाएको पप्पू कन्स्ट्रक्सनले समयमा काम पूरा नगर्दा नागरिक जोखिम मोलेर आवत जावत गर्न बाध्य छन्। निर्माणको समयावधि सकिएको 2 वर्ष बितिसके पनि अहिलेसम्म 23% मात्र काम भएको छ।
पुलको हामीहरूको धेरै खाँचो छ कि यहाँ अलिकता बाढी आयो भने अब दुईजना तिनजना मोटरसाइकललाई यताबाट उता हाल्यो भने 50 रुपियाँ 100 रुपियाँ लिन्छ।
रातु नदीको पुल मात्र होइन, 55 करोड रुपियाँभन्दा बढीको सिराहा र धनुषाको सिमाना भएर बग्ने कमला नदी र सिराहा सप्तरीको सिमाना भएर बग्ने बलान नदीको पुलको अवस्था पनि उस्तै छ। 4 वर्षभित्र निर्माण पूरा गर्ने शर्तमा ठेक्का लिएको पप्पू कन्स्ट्रक्सनको लापरवाहीका कारण झन्डै 8 वर्ष हुन लागे पनि अहिलेसम्म 55% पनि काम भएको छैन। यस्तो लापरवाही गर्ने निर्माण कम्पनीलाई अब प्रदेश सरकारले के गर्छ त?
छिटोभन्दा छिटो निगरानी गर्नु पर्यो भनेर हामी अनुरोध पनि गरेछौँ। बराबर हामी मन्त्रीज्यूहरूसँग भेट्दाखेरि, केन्द्रीय मन्त्रीहरूसँग भेट्दाखेरि बराबर अनुरोध गर्ने काम गरेछौँ र यसलाई हेर्ने काम, अब्जर्भेसन गर्ने काम र रिपोर्ट बनाउने काम हाम्रो हो। हामी केन्द्रसम्म त्यो गरिरहेछौँ।
खरिद ऐनको कमजोरीका कारण निर्माण कम्पनीले काम सुरु गरेको देखाएर कुल लागतको 20% रकम झिकी चुपचाप बस्ने गरेकाले भौतिक पूर्वाधार निर्माणको काम अल्पत्र पर्ने गरेको हो।
ठुला ठेकेदारले सम्पूर्ण वर्क पेटी कन्ट्र्याक्टरलाई ट्रान्सफर गर्छ।
पेटी कन्ट्र्याक्टर, मूल कन्ट्र्याक्टर उदासीन, उसले त 20% पाइसकेको हो, त्यो मौज मस्ती गर्छ, राजनीतिक दलसँग सम्बद्धता हो, त्यहाँ उसले पुर्याउँछ। र निश्चित रूपमा यो मोबिलाइजेसन फन्डको जुन प्रावधान हो त्यो जबसम्म अन्त हुँदैन, यहाँ जुन निर्माणको गति हो त्यो गतिमा पारदर्शिता आउँदैन र त्यो गति लिन सक्दैन।
समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा सार्थक बनाउन सरकारले निर्माण कार्य पूरा गराउन अब ठोस कदम चाल्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
तपाईले कुनै कार्यालयमा पुग्दा हाकिम बस्ने कुर्सी छोपेर तौलिया राखेको त पक्कै देख्नु भएको होला, तर कहिले सोच्नु भएको छ आरामदायी कुर्सी किन यसरी छोपेर राखिन्छ? यसको अर्थ र उपादेयता नबुझेरै हरेक कार्यालयका हाकिमदेखि उच्च पदस्थहरूका कुर्सी रङ्गीन तौलियाले छोप्ने प्रवृत्ति रोक्न नियम जस्तै बनेको छ। कुर्सीमा अशोभनीय देखिने यस्ता तौलिया हटाउन प्रधानमन्त्री कार्यालयले निर्देशन नै दिनु परेको छ।
प्रत्येक मन्त्रालयदेखि स्थानीय तहका शाखासम्मका हाकिमको कुर्सीमा यस्ता तौलिया देख्न सकिन्छ। संघ बाहेक 7 प्रदेश र 753 स्थानीय सरकार छन्। यी सरकार मातहतका कार्यालय तथा शाखा सम्हालेका कर्मचारीका कुर्सीमा तौलिया अनिवार्य जस्तै देखिन्छ। एउटाको बहिर्गमनपछि नयाँ आउने कर्मचारी वा पदाधिकारीसँगै नयाँ तौलिया फेरिन्छ।
20, 30, 40 वर्ष अगाडिको कुरा सम्झँदा शाखा अधिकृतबाट सुरु हुन्थ्यो र अनि जति माथि गयो त्यति स्तरीय रुमाल राख्ने, अनि किनेर त्यसमा पनि सुपरिन्टेन्डेन्ट भनिन्थ्यो हामीहरूले सरकारमा काम गर्दा। उनीहरूले चाहिँ नि ल्याएर अनि स्तर अनुसारको सचिवज्यूलाई सहसचिवज्यूलाई ल्याएर त्यही स्तरको रुमाल किनेर ल्याएर राखिदिन्थे।
सरकारी कार्यालय मात्र होइन, कर्पोरेट संस्थाका सुविधा सम्पन्न कार्यालयलाई समेत यो चलनले छाडेको देखिँदैन। बाथरुम प्रयोग गरेपछि हातमुख पुस्न प्रयोग गरिने तौलिया किन कार्यकारीका कुर्सीमा सजिन्छन् त?
कलकत्तामा जब शासन चलायो त्यति बेला त्यहाँका बङ्गाली अब हाम्रो उहाँका सहायकहरू प्रशासकहरू चाहिँ नि टाउकोमा चिल्लो तेल हालेर आउने रे। अनि त्यो चिल्लो तेल चाहिँ नि मेचमा बसेर एक त फोहोर हुने, अर्को टल्किने, त्यो कारणले अनि अङ्ग्रेज प्रशासकहरूले चाहिँ नि त्यो हाल्न सिकाइदिएको रहेछ।
कार्यकक्षसँगै जोडिएका बाथरुम आइसक्दा पनि कुर्सीमै तौलिया राख्ने प्रवृत्तिमा परिवर्तन नआउँदा प्रधानमन्त्री कार्यालयले निर्देशन नै दिनु परेको छ। कुर्सीमा अशोभनीय देखिने हुँदा उचित स्थानमा राख्ने व्यवस्था गर्न निर्देशनमा भनिएको छ।
यो अब हेलो सरकारमा गुनासोहरू आइरहेछन्, थरी थरीका गुनासो आउँछन् होइन। त्यसै क्रममा एउटा यो टावल चाहिँ अलिकति सरकारी कर्मचारीको कुर्सीमा टावल त्यति प्रभावकारी देखिएन होइन, शोभनीय देखिएन, त्यसलाई व्यवस्थापन गर्नु पर्यो भन्ने खालको गुनासो आयो। अनि हामीले त्यसलाई चाहिँ यो ठिकै जस्तो लाग्यो हामीले, अनि सम्बन्धित निकायमा फरवर्ड गरिदियौँ त्यसलाई।
नेपालीले नबुझेरै अनुसरण गर्ने प्रवृत्तिको एउटा प्रतीक मात्रै होइन कुर्सीमाथिको तौलिया मसलन्द खर्चको अनिवार्य हिस्सा पनि हो। कुर्सीबाट तौलिया हटाएर अन्यत्र राख्न दिएको निर्देशनले मसलन्द खर्चका नाममा हुने अपव्यय चाहिँ रोक्न सक्छ कि सक्दैन, त्यो अर्को पक्ष हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथ सुविन्द्र श्रेष्ठ र श्रद्धा अर्याल, काठमाडौँ।
मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई धितोपत्र कारोबार गर्न अनुमति दिने घोषणा गरेको 1.5 महिना बिते पनि थप प्रक्रिया भने अघि बढाइएको छैन। बैंकहरूले राष्ट्र बैंकको निर्देशन पर्खिरहेको बताएका छन् भने राष्ट्र बैंकले आफू बैंकहरूको निवेदन कुरेर बसेको बताएको छ।
नेपाल राष्ट्र बैंकले गत असार 27 गते मौद्रिक नीति जारी गर्दै वाणिज्य बैंकलाई ब्रोकर लाइसेन्स दिने घोषणा गर्यो। तर मौद्रिक नीतिका अन्य प्रावधान कार्यान्वयन गर्न साउन 2 गते नै निर्देशन दिएको राष्ट्र बैंकले वाणिज्य बैंकलाई धितोपत्रको कारोबार गर्न दिने नीतिको विषयमा भने केही उल्लेख छैन। राष्ट्र बैंकले सहायक कम्पनी खोलेर ब्रोकरको काम गर्न सकिने भने पनि त्यसको स्वरूप, संरचना र कानुनी प्रक्रिया के हुने भन्ने स्पष्ट पारेको छैन। यही कारण बैंकहरूले धितोपत्र बोर्ड र राष्ट्र बैंकमा निवेदन दिएका छैनन्।
यो आइसकेपछि हामी पर्खिरहेछौँ यसको डाइरेक्टिभ। अब हामी जाने कहाँ?
जस्तै नाबिल ब्याङ्ककै कुरा गरौँ, हाम्रो नाबिल इन्भेस्ट भन्ने छ, मर्चेन्ट ब्याङ्क छ। अब त्यही नाबिल इन्भेस्टबाटै हामीले ब्रोकर लाइसेन्सलाई अप्लाई गर्न सक्छौँ कि सक्दैनौँ, पहिलो प्रश्न। या अर्को सब्सिडरी स्थापना गर्नुपर्छ कि, त्यो गर्न पनि हामी तयार छौँ, तर कोहीले मार्गदर्शन गर्नु पर्यो। त्यो मार्गदर्शन गर्नलाई हामी कहाँ जाने त? राष्ट्र ब्याङ्कमा जाने कि हाम्रो स्टक एक्सचेन्जमा जाने कि नेप्सेमा जाने कि सेबीमा जाने, कता जाने हो त?
मौद्रिक नीतिले स्पष्ट पारिसकेको हुँदा अलग्गै निर्देशन आवश्यक नहुने र बैंकहरूले सोझै निवेदन दिन सक्ने राष्ट्र बैंकको दावी छ। बैंकहरूले नै निवेदन नदिएका कारण धितोपत्र कारोबारका लागि प्रक्रिया अघि बढ्न नसकेको केन्द्रीय बैंकको भनाइ छ। तर धितोपत्र बोर्ड भने धितोपत्र कारोबार गर्न राष्ट्र बैंकले नै बाटो खोल्नुपर्ने बताउँछ।
अरू लाइसेन्सहरू धितोपत्र बोर्ड आफैले दिन सक्छ, तर डिलर र होइन जसले चाहिँ नि स्टक एक्सचेन्जको फ्लोर युज गर्नुपर्ने हुन्छ भनेको ब्रोकर र डिलर भनौँ न, त्यो चाहिँ नि स्टक एक्सचेन्जले सिफारिस नगरिकन धितोपत्र बोर्डले दिन सक्दैन। हाम्रो बुझाइ हो, नहुन पनि सक्छ होइन, तर अब मौद्रिक नीतिमा आइसकेपछि जेनरली हामीले देखेको चाहिँ नि उहाँहरूको त्यो निर्देशिकाहरू पनि जारी हुन्छ होइन। मौद्रिक नीति आइसकेपछि अब त्यो निर्देशिकामा पनि केही आउनुपर्ने होला।
उता धितोपत्र व्यवसायीहरूले बैंकलाई धितोपत्रको कारोबार गर्न नदिनका लागि अप्रत्यक्ष रूपमा राष्ट्र बैंकसँग लबिङ गरिरहेका छन्। यही बेला सेयर बजार र बैंकका नियामक निकायको मत भने बाँझिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
राजधानीमा रात्रि बस नियमित सञ्चालन गर्ने 6 वर्ष अघिको घोषणा काठमाडौँ महानगरपालिकाले अझै कार्यान्वयन गरेको छैन। रात्रि बस सञ्चालनमा नआउँदा यात्रुहरूले दैनिक आवागमनमा समस्या झेल्दै आएका छन्।
२०६९ भदौ १ गते औपचारिक कार्यक्रम गरी राजधानी काठमाडौँमा बेलुकी ८ बजेबाट राति ११ बजेसम्म रात्रि बस सञ्चालन गरिएको थियो। काठमाडौँ र ललितपुर महानगरपालिकाले व्यवसायीलाई केही अनुदान रकम दिए, तर सधैँका लागि सञ्चालन गर्ने भनिएको रात्रि सेवा धेरै समय टिकेन, करिब 4 महिनामै बन्द भयो। बरु काठमाडौँ महानगरपालिकाले सिटी यातायातलाई प्रभावकारी बनाउने भन्दै साझा यातायातलाई 10 करोड रुपियाँ दियो। रात्रि सेवालाई सुचारू गर्ने भनिए पनि साझा बस बेलुकी 8 बजेसम्म मात्र चल्दछ। रात्रि सेवाको अभावमा यात्रुले कामबाट घर फर्किँदादेखि अस्पताल ओहोर दोहोर गर्न समेत समस्या झेल्नु परेको छ।
बेलुका राति भयो भने मान्छे बेलुका पनि हिँड्थ्यो होला। अब यो त गाडी आउँदैन भन्यो, सबै एउटै टाइममा पुग्नुपर्छ भन्यो, सबै आफ्नो ठाउँमा पुग्नुपर्छ, चाँडै पुग्नुपर्ने भयो सबैलाई। अनि त्यही भएपछि नाइट बस भएको भए चाहिँ अब छ गाडी पाइहाल्छ भन्ने जस्तो भयो, ढुक्क भएर जाने भयो नि त। त्यही भएर चाहिँ नाइट बसको चाहिँ एकदम त्यस हामीलाई चाहिरहेको हुन्छ, आवश्यकै छ त्यो त।
लगभग लगभग हामीले 11देखि 12 बजीसम्मकोमा चाहिँ त्यो समय चाहिँ सुचारू गरिदियो भने आम नेपाली जनताले अलिकति केही राहत र उसलाई सुविधा अलिकति हुन्छ। पैसा हुनेले त ट्याक्सी चढ्छ, पैसा नहुनेले त कसरी चढोस्।
मेयरमा निर्वाचित हुनु अघि विद्यासुन्दर शाक्यले महानगरलाई जिउँदो देखाउन रात्रि बस सञ्चालन गर्ने प्रतिबद्धता जनाएका थिए, तर उनी मेयरको कुर्सीमा बसेको एक वर्ष नाघिसक्दा पनि रात्रि बस सञ्चालनतर्फ कुनै पहल गरिएको छैन। बरु विगतमा यात्रु नपाएका कारण रात्रि बस सेवा बन्द गरेकाले पुनः सञ्चालन गर्ने बारे अहिले केही नसोचेको महानगरपालिकाको भनाइ छ।
11 बजीसम्म यसको टाइम हामीले तोकेका थियौँ, तर 9 बजेपछि नै बस चढ्ने मान्छेहरू चाहिँ नपाउने मेन चाहिँ समस्या त्यहाँ आयो। र रातिको सुरक्षा फेरि हामीले प्रहरीलाई जिम्मा दिएको थियौँ, प्रत्येक एक बसमा राति फेरि गाह्रो होला, किनभने विभिन्न व्यक्तिहरूको होला भनेर हामीले प्रहरी पनि एउटा बसमा व्यवस्थापन चाहिँ हामीले त गरेको थियौँ। तर उनीहरूले बस चाहिँ चलाउन सकेन। किन चलाउन सकेन भने बस चलाइसकेपछि त्यसमा बसमा बस्दिने मान्छे पनि हुनु पर्यो आवजात गर्ने, त्यो चाहिँ मुभमेन्ट हुन सकेन र बजार पनि खुल्न पर्यो।
एक त देशकै राजधानी, त्यसमा पनि पहिलो महानगर, वार्षिक 13 अर्ब रुपियाँभन्दा बढी बजेट खर्च गर्ने महानगरपालिकाले रात्रिकालीन बस सेवा सञ्चालनतर्फ चासो नदिनु महानगरवासीका दैनिकीप्रतिको बेवास्ता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्त, काठमाडौँ।
नेपालको एकमात्र राष्ट्रिय पुस्तकालयका किताब काठमाडौँका विभिन्न स्थानका बन्द कोठामा थन्काइएका छन्। विगतमा कति बहुमूल्य पुस्तक चोरिए वा मासिए कुनै लेखाजोखा छैन। अहिले भएका दुर्लभ र ऐतिहासिक महत्त्वका पुस्तकको संरक्षण र व्यवस्थापनको लागि विद्युतीकरण र अभिलेखीकरण गर्न पनि पहल गरिएको छैन। यसले धेरै बहुमूल्य पुस्तक पनि नरहने जोखिम बढेको छ।
कुनै बेला पाठकहरूले खचाखच हुने ललितपुर हरिहर भवन स्थित राष्ट्रिय पुस्तकालय हाल सुनसान छ। 2072को भूकम्पले क्षतिग्रस्त भएपछि यस पुस्तकालयका करिब 80,000 किताब राजधानीका विभिन्न स्थानमा सारिएको छ। तीमध्ये कैयौँ यस्ता पुस्तक छन् जुन दुर्लभ मानिन्छन्। त्यस्ता बहुमूल्य पुस्तकलाई समेत सरकारले विद्युतीकरण गर्न सकेको छैन। विगतमा प्रविधि उपलब्ध नहुँदा अभिलेखीकरणमा समस्या थियो र कैयौँ ग्रन्थ चोरिएर र नासिएर सकिएका थिए। 70 वर्ष पुरानो यस पुस्तकालयमा जम्माजम्मी 80,000 मात्र पुस्तक हुनुले पनि ज्ञानमा हामी खुम्चँदै गएको हो कि भन्ने देखाउँछ। त्यसमाथि नेपालमा कति किताब प्रकाशन भए भन्ने समेत पुस्तकालय प्रशासनलाई जानकारी छैन।
यसको उद्देश्य नै हरेक प्रकाशनको दुई प्रति अनिवार्य रूपमा चाहिँ राष्ट्रिय पुस्तकालयमा राख्ने व्यवस्था र यो अहिलेको शताब्दी होइन, पछिको लेटेस्ट चाहिँ जेनेरेसनले पनि पढ्न पाउने एउटा चाहिँ अधिकारलाई सुरक्षित गर्ने सरकारको दायित्व क्षेत्रभित्र परेकोले यो राष्ट्रिय पुस्तकालय स्थापना गरिएको हो। तर तदनुरूपको अधिकार प्राप्त नभएको अवस्था छ। अब तपाईँको यो के छ भने यदि राष्ट्रिय पुस्तकालयलाई म स्पष्ट हुन सक्छु, यदि राष्ट्रिय पुस्तकालयलाई यही अवस्थामा राख्ने र उसको उद्देश्य अनुरूप काम गर्न नपाउने र प्रकाशनको दुई प्रति नपाउने भने आजकै मितिबाट राष्ट्रिय पुस्तकालय डिजल्भ गर्दै हुन्छ।
एक त मुलुकमा पुस्तक तथा पुस्तकालय सम्बन्धी कुनै नीति छैन, त्यसमाथि व्यवस्थापनमा सरकारले ध्यान नदिँदा देशकै गौरव मानिने राष्ट्रिय पुस्तकालयको अस्तित्व नै धरापमा छ। कुनै बेला ज्ञानको थलो र तपोभूमि मानिने नेपालमा भएका ज्ञानका स्रोत र लिपिको उचित संरक्षण नहुँदा आफ्नै इतिहास बुझ्न विदेशीको भर पर्नुपर्ने अवस्था छ।
हामीले हाम्रो आफ्नो राष्ट्रिय लिपिको रूपमा रञ्जना लिपिलाई राष्ट्रसङ्घमा पनि प्रयोगमा ल्यायौँ। त्यो रञ्जना लिपि नेपालमा मात्र होइन, नेपालका पवित्र ग्रन्थहरू लेख्न मात्र होइन, तिब्बत, चीन लगायत जापानसम्म पुगेको हामी पाउँछौँ। र जापानमा पनि अहिले पनि त्यहाँका सङ्ग्रहालयहरूमा, पुस्तकालयहरूमा गयौँ भने हाम्रा लिपिहरू हस्तलिखित रञ्जना लिपि का हस्तलिखित ग्रन्थहरू र रञ्जना लिपि अरू लिपिका पनि हस्तलिखित ग्रन्थहरू त्यहाँ सुरक्षित रूपमा रहेका छन्।
हाम्रा धेरै हस्तलिखित कृति विदेशीको हातमा पर्दा त हामीले केही गर्न सकेनौँ नै, बचेखुचेका पुस्तक पनि जोगाउन सकेनौँ भने भावी पुस्तालाई के हस्तान्तरण गर्ने? कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र क्यामेरामा सतीश सुवेदीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज।
जनताको आवाज।
7 नम्बर प्रदेश सभा गठन भएको 6 महिना बितिसकेको छ, तर पनि अहिलेसम्म प्रदेशको नाम र स्थायी राजधानी तोक्न सकिएको छैन। स्थायी राजधानीको नाम र स्थान सिफारिस गर्न गठित विशेष सुझाव समितिले झण्डै 3 साता लगाएर भदौ 5 गते सभामुखलाई प्रतिवेदन पेश गरिसकेको छ। त्यसपछि पनि 3वटा प्रदेशसभा बैठक बसे, तर पनि प्रदेशको स्थायी राजधानी र नामका विषयमा छलफल हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले 7 नम्बर प्रदेशका नागरिकलाई प्रदेशको स्थायी राजधानी तोक्न किन समस्या भइरहेको होला भनेर सोधेका छौँ।
धनगढी वा अतरिया वा दिपायल, यसमा चाहिँ नि यो विवाद छ र यसलाई सल्टाउन सबैको आफ्नो आफ्नो सकस हो।
तराई राख्ने कि पहाड राख्ने कि तराईमा पनि कैलालीको धनगढी राख्ने कि गोदावरी राख्ने कि, यही समस्याले गर्दा यो ढिला भएको हुनसक्छ।
यहाँका जनप्रतिनिधिहरूले पार्टीको व्हिपलाई चाहिँ मान्नुपर्ने बाध्यता भएको कारणले यिनीहरूले चाहिँ यसलाई बाहिर ल्याउन सकिरहेको छैन।
नेताहरूको आन्तरिक स्वार्थका कारणले गर्दाखेरि नै उपयुक्त ठाउँको किटान नभएको हो।
कतिले दिपायल भने, कतिले धनगढी भने, अब त्यो सबै कुराहरू मिलाउनको लागि समय लाग्यो।
आफ्नै लडाइँ झगडाका कारणले गर्दाखेरि तोक्न नसकिरहेका छन्। दलगत स्वार्थका कारणले गर्दा, नेताहरूको स्वार्थका कारणले गर्दा राजधानीको नामाकरण गर्नमा ढिला भएको छ।
विभिन्न पार्टीका नेताहरूले जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा सामूहिक रूपमा छलफल गरेर जो नाम एउटा उपयुक्त हुन्छ त्यसलाई छिटो छिटो निर्णय गरेको राम्रो हुन्थ्यो।
प्रदेश नामाकरण गर्ने बुझाइसके पनि उहाँहरूले नगर्न सक्ने उहाँहरूको हेलचेक्राइ।
प्रदेश नम्बर 7 मा सत्तारूढ नेकपाको स्पष्ट दुई तिहाई छ, तर पनि आन्तरिक मतभेद र असन्तुष्टिका कारण राजधानी र नाम तोक्न भने समस्या भइरहेको छ। आफ्नो राजनीति भविष्य जोखिममा पर्ने डरले दल र सांसदहरू यसमा उम्किएर पानीमाथिको उभानो बन्न खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्णाली राजमार्गको दुरावस्थामा को बढी जिम्मेवार होला? ए राजनीतिक नेतृत्व, बी कर्मचारी तन्त्र र सी भौगोलिक विकटता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक नेतृत्वमा 53%, बी कर्मचारी तन्त्रमा 31% र सी भौगोलिक विकटतामा 16%।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कर्मचारीको विदेश घुमघामको मोहलाई के भन्नुहुन्छ? ए राज्यकोषको दुरुपयोग, बी दातासँगको हिमसिम र सी सिक्ने जाँगर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी एसिया कप छनौट अन्तर्गत नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल युएईसँग 78 रनले पराजित भयो। मलेसियाको किन्डारा ओभल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको युएईले 50 ओभरमा 9 विकेट गुमाउँदै 254 रन बनायो। पहिलो विकेटका लागि 70 रनको साझेदारी गरेको युएईका लागि मोहम्मद अशफाक अहमदले 45 रन बनाए। तेस्रो विकेटका लागि रमिज सहजाद र चिराग सुरीले 67 रनको साझेदारी गरे। सुरीले 65 रन बनाए। अदनान मुफ्तीले आक्रामक ब्याटिङ गर्दै 57 रनको योगदान गरे। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिए। जवाफमा नेपाल 48 ओभर 5 बलमा 176 रनमा अल आउट भयो। सुरुवात राम्रो गर्न नसकेको नेपालले मात्र 4 रनमा पहिलो विकेट गुमायो। ओपनर ज्ञानेन्द्र मल्ल 4 रनमा आउट भए। त्यसपछि कप्तान पारस खड्का पनि 16 रनमा पेभिलियन फर्किए। 43 रनमा 3 विकेट गुमाएको नेपालका लागि सुभाष खकुरेलले अर्धशतकीय पारी खेले। एक दिवसीय क्रिकेटमा पहिलो अर्धशतक बनाएका सुभाषले 50 रनको योगदान गरे। सुभाष र दिपेन्द्र ऐरी बीच 58 रनको साझेदारी हुँदा नेपाललाई जितको झिनो आशा थियो, तर दिपेन्द्र पनि 40 रनमा पेभिलियन फर्किएपछि नेपाल निकै दबावमा आयो। त्यसपछि क्रिजमा आएका आरिफ शेख, करण केसी र रोहित पौडेलले दोहोरो अङ्क जोड्न सकेनन्। नवौं विकेटका लागि सोमपाल कामी र बसन्त रेग्मीले 34 रनको साझेदारी गरे पनि टिमका लागि पर्याप्त भएन। बसन्तले 12 रन बनाउँदा सोमपालले 27 रनको योगदान गरे। एसियाडको 67 वर्षीय इतिहासमा नेपाललाई दोस्रो पटक रजत पदक दिलाउन पोखराका 17 वर्षीय युकेश गुरुङले महत्त्वपूर्ण योगदान गरे। यो सफलताले प्याराग्लाइडिङका कान्छा खेलाडी युकेशको विश्वको उत्कृष्ट प्याराग्लाइडर बन्ने सपनाको यात्रा समेत सुरु भएको छ।
मेरो योजना चाहिँ अब यही पेसामै भएर वर्ल्डको टप पाइलट भएर नेपाललाई चिनाउने मेरो चाहना छ।
एक वर्ष अघि फेवातालको छेउमा प्रशिक्षणका क्रममा रहँदा युकेश गुरुङले देखेको सपना हो यो। एसियाडमा नेपाललाई ऐतिहासिक पदक दिलाएपछि युकेशले देखेको सपनाको यात्रा सुरु भएको छ। 17 वर्षीय किशोर जसले इन्डोनेसियामा प्याराग्लाइडिङमा रजत जित्दा सबैका केन्द्रबिन्दु बने। क्रस कन्ट्री विधामा 5 दिनको टास्कमध्ये 4 दिनमा पूर्णाङ्क ल्याएका थिए। देश विदेशबाट सामाजिक सञ्जालमा पोखरेली प्याराग्लाइडरको प्रशंसा चलिरहेको थियो। एसियाडमै प्याराग्लाइडका कान्छा खेलाडी युकेशको टिमले देशका लागि पदक दिलाएकोमा उनको परिवार निकै दङ्ग छ।
चाहिँ पहिल्यैदेखि चाहना भनेको नेपालमा चाहिँ मेडल ल्याएर चाहिँ मेडल ल्याएर देखाउँछु भन्ने चाहिँ उसको ऊ थियो। अनि हामीले पनि त्यही अनुसार पहिल्यैदेखि सपोर्ट गरिरहेको थियौँ। अनि हाम्रो पनि सपनै पुरा भयो जस्तो भयो, एकदम खुसी लाग्यो हामीलाई चाहिँ।
गर्छ जस्तो लाग्थ्यो, तर सुन्दा गरे पनि देखायो, तर अर्कै फिल हुँदो रहेछ। अब दुःख नि लाग्दो रहेछ, खुसी नि लाग्दो रहेछ, त्यही हो। अब सबैले फोन अब गर्छ नि, दिदी यस्तो गर्यो उस्तो गर्यो, दुःख पनि लाग्छ, त्यही।
दुःख चाहिँ किन?
अब गर्यो नि त उसले,
खुसी लाग्यो होला नि हर्ष।
खुसी।
15 दिनको आधारभूत कोर्स गरेपछि 12 वर्षको हुँदा पहिलो पटक हावामा हाम फालेका युकेशले त्यसपछि कहिले पनि हावामा तैरिन हिचकिचाएनन्। नेपालको कान्छो प्याराग्लाइडरको सूचीमा पहिलो स्थानमा आउने युकेश युरोपियन प्याराग्लाइडमा पनि सबैभन्दा कान्छा चालक हुन्। उनले जुनियर स्तरको प्याराग्लाइडिङ प्रतियोगितामा 2वटा प्री वर्ल्ड कप पनि खेलिसकेका छन्। राष्ट्रिय प्रतियोगिताका साथै भारतमा भएको विश्वकपमा विन्ड टेक्निसियन भएर सहभागिता पनि जनाइसकेका छन्। साहसिक अनि स्रोत साधनका हिसाबले महँगो यो खेलमा युकेशको सपना पुरा गर्न परिवारले कहिल्यै सम्झौता गरेको छैन।
अब तपाईँको यो गेमै एकदम महँगो खालको गेम हो। तपाईँको अहिले पनि लगभग हामीले 10-12 लाख जति ऋण गरेर उसलाई सामान किनिदिएको हो। एउटै प्रोग्रामको लागि उसले चाहिँ दुईवटा सामान किन्यो एकचोटि। तपाईँको चाहिँ दुई जोर सामान किन्दाखेरि लगभग 10-12 लाख चाहिँ हामीले ऋण गरेर किनिदिएको छौँ अहिले चाहिँ। त्यस्तो छ। अब होला, अब पछि चाहिँ साथीभाइको फेरि यस्तै सहयोग पायो भने हामीले चाहिँ उसलाई चाहिँ सक्दो राम्रो ठाउँमा पठाउने, राम्रो गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अब अहिले नै म ढुक्क छु, म यति धेरै गरेँ जस्तो लाग्दैन। अब उसले गर्नु धेरै बाँकी छ अझै पनि। अहिले हाम्रो एसियामा अब लगभग राम्रै भयो भनौँ। अब ऊ चाहिँ अब छ नि, यो यसको नि धेरै कुराहरू छ। अब लास्टमा गएर सुपर फाइनल भन्ने हुन्छ होइन, त्यहाँसम्म पुऱ्याउने इच्छा छ। अनि रेड बुल भन्ने नै हुन्छ है त एउटा प्रोग्राम, त्यहाँ पनि पठाउने इच्छा छ मेरो। हेरौँ अब सबैले एकदम सपोर्ट गर्नुभएको छ।
उनको प्रतिभा यतिमा मात्र सीमित छैन।
उनी साइक्लिङको डाउनहिल र क्रस कन्ट्री च्याम्पियनसिपमा पनि जुनियर लेभलका उत्कृष्ट खेलाडी हुन्। यसका साथै स्केटबोर्डमा पनि उनको क्षमता अब्बल देखिन्छ। विश्वमा फ्लाइ अवधिका हिसाबमा पहिलो कान्छो पाइलट मानिने युकेशको योजना एउटै छ, उत्कृष्ट प्याराग्लाइडर बनेर देशको नाम राख्ने, जुन उनका लागि सुरु भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।